तीव्र हावाहुरी र भारी वर्षासहितको प्रतिकूल मौसमले जोखिम बढाएको छ। देशका विभिन्न स्थानमा भीषण हावाहुरी सहित असिना सहितको वर्षा भइरहेको छ, जसले गर्दा जनजीवन अस्तव्यस्त बनेको छ। काठमाडौँ सहित धेरै ठाउँमा हावाहुरी र असिना सहित मुसलधारे वर्षा जारी छ। कर्णाली, लुम्बिनी, बागमती र मध्य प्रदेशका विभिन्न जिल्लामा हावाहुरी र वर्षाको प्रभाव बढ़ी देखिएको छ। वर्षाले खेतीबालीमा नोक्सानी पुगेको छ। देशका कतिपय स्थानमा आज दिउँसै साँझको जस्तो अँध्यारो मौसम बनेको थियो। सवारी साधनले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने अवस्था भयो। प्रतिकूल मौसमले हवाई उडान अवरूद्ध भएका छन्। केही ठाउँमा सड़क अवरूद्ध छन्। यतिखेर पश्चिमी वायुको पानी पार्ने प्रणाली सक्रिय छ। यो प्रणाली थप सक्रिय हुने र हावाहुरी असिना पानी बढ्दै जाने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविद हरिप्रसाद दाहालका अनुसार अहिले देशका सबैजसो ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहितको वर्षा भइरहेको छ। नेपालको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मध्य प्रदेशमा हावाहुरी, मेघगर्जन, चट्याङ सहित पानी परिरहेको हो।
यति बेला देशको सबैजसो ठाउँहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अब हावाहुरीकै कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले यो विशेष गरी चाहिँ गण्डकी, बागमती र लुम्बिनी अनि कोशी प्रदेशतिर चाहिँ मेघगर्जन चट्याङसहित अनि हल्का हावाहुरीमा पनि हावाहुरी सहित नै वर्षा भइरहेको अवस्था छ। हावाहुरी अब तीव्र गतिको भन्दा पनि प्रि मनसुन सिजन भएकोले यो पानी पर्दाखेरि पनि मेघगर्जन चट्याङ हुने अनि सँगसँगै हावाहुरी पनि आउने छ। अरू बेलाको भन्दा त केही चाहिँ बढी नै भएको अवस्था रहेको छ।
शक्तिशाली पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यकामा पानी परेको छ। यसको प्रभावले पश्चिम नेपालका जिल्लाहरूसँगै गण्डकी र बागमतीमा हावाहुरीसँगै पानी परिरहेको छ र यो प्रणाली क्रमशः अहिले पूर्वतिर सरिरहेको छ।
बिस्तारै बिस्तारै चाहिँ यो जुन हाम्रो पानी परिरहेको अवस्था र पानी पार्ने प्रणाली चाहिँ पूर्व उत्तर पूर्वतिर मुभ भइरहेको अवस्था छ र यसले चाहिँ पश्चिमतिर केही कम भइसकेको छ पानी पर्न, हल्का वर्षा त भइरहेको छ, तर पूर्व उत्तर पूर्व विशेष गरी यो बागमती अहिले अनि कोशी र मध्य प्रदेशतिर चाहिँ मध्यमसम्मको वर्षा भइरहेको छ। केही समय चाहिँ अझै रहने जस्तो देखिन्छ।
कोशी प्रदेशमा आजको तुलनामा भोलि शनिबारको दिन बढ़ी प्रभाव पर्ने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागको पछिल्लो पूर्वानुमान अनुसार मोरङ जिल्ला र विशेष गरी विराटनगर क्षेत्रमा भोलि अत्यन्तै तीव्र गतिको हावाहुरी चल्ने सम्भावना छ। मौसमविद दाहालका अनुसार यस्तो अवस्था पर्सि आइतबारसम्म कायम रहनेछ। आइतबार दिउँसोपछि मात्रै मौसममा क्रमिक सुधार हुँदै जानेछ।
यसले चाहिँ आज, भोलि र पर्सिसम्मलाई नै, पर्सि दिउँसोसम्मलाई नै अलिकति प्रभाव पार्ने र भोलि पनि देशको धेरैजसो स्थानहरूमा मध्यमसम्मको वर्षा हुने जस्तो देखिन्छ। लुम्बिनी प्रदेशको पूर्वी भूभाग, पूर्वी बेल्टदेखि चाहिँ यो जुन कोशी प्रदेशसम्मै यो तराई र पहाडी भूभागमा चाहिँ हावाहुरी पनि लाग्ने र मेघगर्जन चट्याङसहित वर्षा पनि हुने जस्तो देखिन्छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र ठूलो हावाहुरी चलिरहेकाले सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरिरहेको छ। विपद प्राधिकरणले आकाशमा बिजुली चम्किन थालेर गड्याङ गुडुङ गर्न थालेपछि सतर्क हुने र नजिकै कुनै घर संरचना भए भित्र गइहाल्नुपर्ने सुझाव दिएको छ। प्राधिकरणका अनुसार कर्णाली र सुदूरपश्चिमको पहाड़ी र हिमाली क्षेत्रमा भारी वर्षा र हिमपातको सम्भावना छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महत प्रभावित क्षेत्रका बासिन्दा र यात्रुलाई अनावश्यक यात्रा नगर्न, सुरक्षित स्थानमा बस्न र सवारी साधन सञ्चालन नगर्न आग्रह गर्दै विशेष सतर्कता अपनाउन अनुरोध गर्नुहुन्छ।
अब यो हावाहुरीको जुन समय तोकिएको छ, जुन क्षेत्रलाई चाहिँ अलिकति बढी जोखिमयुक्त भनिएको छ, त्यहाँका बासिन्दाहरूलाई चाहिँ घरबाट ननिस्कने भन्ने नै हो सबैभन्दा पहिलो कुरो। सुरक्षित स्थानमा बस्ने र घरका झ्याल ढोकाहरू लगाउने, माथि छानाहरूमातिर गमलाहरू यता खुल्ला वस्तुहरू नराख्ने र बाहिर हिँडिएको अवस्थामा छ भने पनि अलिक सुरक्षित स्थान खोजेर त्यहाँ बस्ने, करेन्टका तारहरू, अलि भत्केका संरचना, कमजोर संरचनाहरू र रुखको मुनि पर्ने गरी नबस्ने र भिडभाडमा हुनुहुन्छ भने पनि नआत्तिकन सुरक्षित स्थानमा रहने भन्ने लगायतका विषयवस्तुहरू नै छन्।
प्री मनसूनको अवधि पनि रहेकाले तीव्र हावाहुरीबाट रूख ढल्ने, कमजोर संरचना उडाउने वा विद्युत तथा संचार सेवा प्रभावित हुने सम्भावना पनि छ। यस्तो अवस्थामा सचेत रहन र सतर्कता अपनाउन अनिवार्य हुन्छ।
जस्तै अहिले हावाहुरीको केसबाट त विद्युत र दूरसञ्चारको केसमा तारहरूमा अलिकति क्षति पुग्ने होइन, तारहरू लत्रिने अनि कनेक्टिभिटी टुट्ने चाहिँ सम्भावना अलि हुन्छ नै, अलिकति जोखिम बढी भएका क्षेत्रहरूमा चाहिँ। त्यसको लागि चाहिँ यहाँहरूले पहिला चाहिँ हामीले जस्तो त्यो निकायसँग सम्बद्ध निकाय जो हुनुहुन्छ विद्युत प्राधिकरणदेखि लिएर दूरसञ्चार प्राधिकरण होइन लगायतका अरू निकायहरू स्थानीय स्तरसम्म रहेका सेवा प्रदायक निकायहरूसँग पनि हामीले छलफलमा समन्वय र उहाँहरूले पनि आफ्नो क्षेत्रबाट चाहिँ तयारी अवस्थामै हुनुहुन्छ, कहाँ के हुन्छ त्यसलाई चाहिँ तुरुन्त बनाउने गरी नै परिचालित भएर नै बस्नुभएको छ एउटा कुरा पनि। अर्को चाहिँ हामीले पनि घरमा बस्ने वा कल कारखाना चलाउने उहरूले व्यक्तिहरूले पनि त्यो समयमा चाहिँ हावाहुरी लागेको समयमा चाहिँ यस्ता विद्युतीय उपकरणहरू चाहिँ चलाउनु हुँदैन, बन्द गर्नुपर्छ। मोबाइल, टिभी लगायत जस्तो विद्युतीय सामानहरू हुन्छ त्यसलाई चाहिँ नि अफ गर्नुपर्ने हुन्छ।
मौसमको प्रतिकूल अवस्थामा किसानहरूले बाली जोगाउन सक्दो सुरक्षित उपाय अपनाउनु पर्ने सुझाव पनि दिइएको छ। साथै यात्रुहरूले यात्रा अघि मौसमको अवस्था बुझेर मात्रै यात्रा गर्न अनुरोध गरिएको छ। अहिलेको जोखिमपूर्ण अवस्थामा अनावश्यक रूपमा बाहिर ननिस्कने र मौसम सम्बन्धी आधिकारिक सूचनामा ध्यान दिन विपद प्राधिकरणका प्रवक्ता महत आग्रह गर्नुहुन्छ।
त्यो अलिकति गलत अफवाह फैलाएर मान्छेहरूलाई अलिकति बढी हुने भन्दा पनि बढी डर त्रास देखाउने पनि कहिलेकाहीँ त्यस्तो पनि हामीले प्रवृत्ति देखिएको छ होइन। फेरि नागरिकहरू हामी आफै पनि सचेतै हुनुपर्छ, जस्तो कुन मिडियाहरूबाट आयो, कसले प्रेषित गर्यो होइन, आधिकारिक निकायहरूबाट प्रकाशित र प्रसारण भएको हो कि होइन भन्ने विषयवस्तु नै हुन्छ। यसमा चाहिँ आधिकारिक सूचनाहरू मात्र आधिकारिक निकायबाट आधिकारिक व्यक्तिले निकालेको सूचनाहरूमा मात्र भर पर्नुपर्ने हुन्छ।
आज हावाहुरी सहित आएको पानी र असिनाले त्रिभुवन विमानस्थल सहित नेपालका धेरै विमानस्थल प्रभावित भए। वर्षा र मेघ गर्जन सहितको मौसमका कारण उडान सुरक्षामा चुनौती देखिएपछि जहाजहरूले सुरक्षित रूपमा अवतरण गर्न नसकेका हुन्। हालको प्रतिकूल मौसमले जोखिम बढाएको यो अवस्थामा व्यक्तिगत सावधानी, पूर्व तयारी र सतर्कता अपनाएर मात्रै सुरक्षित रहन सकिन्छ। त्यसैले सचेत भई आवश्यक सुरक्षा उपाय अपनाएमा सम्भावित क्षति कम गर्न सकिने भएकाले सबै नागरिक जिम्मेवार र सतर्क रहन अपरिहार्य देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो